पाकिस्तान, तपाईँ देख्न सक्नुहुन्छ पाकिस्तानको अवस्था। यो अवस्था कुन कारणले आयो भन्दाखेरि त्यहाँका जुन पोलिटिकल लिडरहरू छन्, ती पोलिटिकल लिडरहरूले कहिले पनि एउटा आफ्नो देश विकास गर्नुपर्छ, एउटा समृद्धि गर्नुपर्छ, पुरानो सोचहरू परिवर्तन गरेर हामीले आज विश्व सामु हामीलाई एउटा नयाँ चिन्तन सोच बनाएर आज 21 शताब्दीमा हामीले पनि इनोभेसन, आविष्कार, विकासमा फड्को मार्छ भने त्यो कहिले पनि छैन। उनीहरू गए जहिले पनि त्यो परिवारवाद, एउटा जुन पोलिटिकलमै अल्झिए, पोलिटिकलमा जहिले पनि कन्फ्लिक्ट, जहिले पनि उनीहरूको त्यो जुन एउटा जनताले दिएका जुन म्यान्डेट अनुसार जुन एउटा सरकार बनाएर जुन देशको समृद्धि विकास गर्नको लागि त्यो कहिले पनि गरेन। उनीहरू जहिले पनि भ्रष्टाचारमा मुछिए, जहिले पनि उनीहरू आफ्नो परिवार नातावाद परिवारवादमा अल्झिए, जहिले पनि देशको ढुकुटी लुट्ने, जनतालाई कर्ममा मात्र बोझ बढाउने, त्यस्तो किसिमको एउटा जुन कुवृत्तिको एउटा कुसंस्कारले, एउटा पोलिटिकल राजनीतिक अवस्थाले गर्दाखेरि आज तपाईँ पाकिस्तानको अवस्था एकदमै जीर्ण भइरहेछ। पाकिस्तान आज विश्वको लोनबाट एउटा जुन एउटा ऊ डाउन भइरहेछ, विश्वको लोनबाट थिचिरहेको छ। आज उसको इकोनोमी कोही पनि छैन। आज त्यहाँको गभर्मेन्ट भनेको एउटा तानाशाही रूपमा एउटा सैनिक शासन जस्तो छ। कुनै पनि सरकार त्यहाँ बनोस्, तर त्यो सरकारलाई अपदस्थ गरी त्यहाँको जुन एउटा सैनिकले जहिले पनि कु गरेर त्यहाँको सत्ता जुन आफ्नो हातमा लिने, जुन चाहे त्यो मुशर्रफ सरकार होस्, चाहे इमरान खान सरकार होस्, यिनीहरू अहिले पनि नजरमा नै छन्। भनेको एउटा पाकिस्तान एउटा सैनिक एउटा गुटको रूपमा, एउटा सैनिक सरकारको रूपमा जहिले पनि ऊ ब्याक सपोर्ट भएर जहिले पनि फ्रन्ट साइडमा आएर आज देशको विकासमा पछाडि देशमा आज उसले जुन किसिमको तपाईँको जुन ताण्डव मचाइरहेको छ, त्यो विश्व सामु आज विश्वका आतङ्कवादीहरू जुन आज पाकिस्तानमा उसले शरण दिइरहेको छ। जुन ट्विन टावरमा हमला गर्ने जुन बिन लादेनको सङ्गठन, अमेरिकाले ती बिन लादेनलाई खोज्दा खोज्दा विश्व सामु खोजी, इराकदेखि लिएर अफगानिस्तान सबै ठाउँमा खोज्यो, तर खोज्दा पनि कहाँ लुकाएर छिपाइरहेको छ? पाकिस्तान। ओबामा सरकार हुँदाखेरि बिन लादेनलाई रातोरात त्यहाँदेखि बिन लादेनको परिवारलाई त्यो ठाउँमा एउटा के अरे मिसन गरेर त्यो सकायो भनेपछि बिन लादेन पनि एउटा सुरक्षित रूपमा जुन एउटा पाकिस्तानमा लुकाएर राखेको भनेपछि आतङ्कवादीको अखडाको रूपमा जुन पाकिस्तान जब स्थापित भयो नि, त्यसकारण पनि आज उसको विश्व सामु छवि एउटा बिग्रिरहेको छ। आज ऋणमा ऊ एकदमै डुबिरहेको छ। आज पाकिस्तानी जनताको अवस्था हेर्न सक्नुहुन्छ। आज हरेक चिज महँगो छ, आज सहर अस्तव्यस्त छ। आज पाकिस्तानमा त्यहाँको जनता बस्न चाहँदैन। पुरानो सोच संस्कार, आतङ्ककारी हमला भनेको मतलब हरेक चिजमा एउटा पाकिस्तान आज विश्व सामु एउटा दक्षिण एसियाको रूपमा आफूलाई आफूलाई एउटा बेइज्जत गरेर एउटा पछाडि परिरहेको छ। हो, त्यो अवस्था त्यो धरातलमा छ पाकिस्तानको अवस्था। त्यसकारण पनि अब पाकिस्तानको अवस्था त हामीले हेरिसक्यो कुन अवस्थामा छ। त्यसकारण पनि हामीले पाकिस्तानबाट कुनै पनि अपेक्षा गर्नु। दक्षिण एसियाको वास्तविक सबैतिरको अवस्था छ। तपाईँ श्रीलङ्का हेर्नु, भुटान, बङ्गलादेश, भारत, नेपाल, यहाँ एउटा पुरानै सोच संस्कार रूढिवादमा बाँचिरहेको छ। त्यसकारण पनि विकासमा पछाडि पर्नुको कारण त्यही हो। त्यसकारण हामीले आफ्नो सोच चिन्तन बदल्नुपर्छ र अगाडि बढ्नुपर्छ, मेरो मान्यता छ। हस्, धन्यवाद।